This program is brought to you by Pranic Healing Yoga Nepal Trust. No touch, no drug therapy. के तपाई माइग्रेन, मधुमेह वा अस्थमा जस्ता पुराना र जटिल शारीरिक समस्याहरूबाट पीडित हुनुहुन्छ वा डर, तनाव र निराशापन जस्ता मानसिक समस्याहरूबाट पीडित हुनुहुन्छ? सम्बन्धमा समस्याहरू वा आन्तरिक खालीपनबाट ग्रसित हुनुहुन्छ भने यी सबै समस्याहरूको एउटै समाधान छ, प्राणिक हिलिङ। प्राणिक हिलिङ बिना स्पर्श र बिना औषधि उपचार गरिने एक प्राचीन विज्ञान र कला हो, जसमा ऊर्जाद्वारा उपचार गरिन्छ। थप जानकारीको निम्ति हामीलाई 9861493494 मा सम्पर्क गर्नुहोस् वा हाम्रो कार्यालय प्राणिक हिलिङ योगा नेपाल ट्रस्ट रातोपुललाई एकपटक भिजिट गर्नुहोस्।
तपाई हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा म प्रस्तोता भिम बहादुर गुर्मछान मगरको नमस्कार। र आज यहाँहरू समक्ष फेरि पनि म उपस्थित भएको छु र विशेष गरिकन आज हामी बुद्ध जयन्तीलाई नै आधार मानेर त्यसकै सेरोफेरोमा म यहाँहरू समक्ष चर्चा परिचर्चा गर्नेछु र त्यस चर्चा परिचर्चाको लागि मैले आज विशेष व्यक्तित्व लिएर आएको छु र उहाँ हुनुहुन्छ सम्माननीय भिक्षु, श्रद्धेय भिक्षु धर्ममुर्ति महास्थबिर। उहाँ चाहिँ स्वयम्भू आनन्दकुटी विहारको विहार प्रमुख हुनुहुन्छ। भन्तेलाई कार्यक्रममा स्वागत गर्दछु।
धेरै धेरै साधुवाद छ, धन्यवाद छ।
भन्ते, अब हामी विशेष गरिकन यो अहिले आइरहेको छ, अब 2 दिन मात्रै बाँकी छ, आज शनिबार भइहाल्यो। विशेष गरिकन बुद्ध जयन्तीलाई आधार मानेर, अब किनभने बुद्ध जन्मेको देश, तर मान्छेहरूलाई बुद्ध जयन्ती कसरी मनाउने होला, बुद्ध जन्मेको देशमा बुद्धलाई कसरी श्रद्धा गर्ने होला भन्ने कुरा त्यति थाहा छैन। यो विषयमा हामी विशेष गरिकन सेरोफेरोमा कुरा गर्छौँ। अलिकति हजुरको जन्म जिल्ला, शिक्षाको बारेमा बताइदिनु न भन्ते।
सर्वप्रथम त आउँदै गरेको 2569औं बुद्ध पूर्णिमा बुद्ध जयन्तीको पुनित अवसरमा धर्म टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण धर्मप्रेमी, शान्तिप्रेमी दर्शक महानुभावहरूलाई 25औं 69औं बुद्ध जयन्तीको उपलक्ष्यमा उहाँहरूको मङ्गलमय, सुस्वास्थ्य, दीर्घायु र शान्तिको कामना गर्न चाहन्छु। म भिक्षु धर्ममुर्ति, मेरो जन्मस्थान यहीँ काठमाडौँको दिल्ली बजारमा हो र म सानै उमेरमा करिब 13-14 वर्षको उमेरमा म चाहिँ नि आनन्दकुटी विहार स्वयम्भूमा दिवंगत हुनुभएका डाक्टर भिक्षु अमृतानन्द महास्थविरको शिष्यको रूपमा प्रवजित भएँ। त्यसपछि केही समय मात्र नेपालमा बसेर म बौद्ध शिक्षा अध्ययनको लागि श्रीलङ्का पुगेँ। श्रीलङ्कामा करिब 12 वर्ष बिताएर मैले उच्च शिक्षा मास्टर डिग्रीसम्म हासिल गरेर सायद 2052 सालतिर म नेपालमा फर्केँ। त्यही आनन्दकुटी विहार स्वयम्भूमा त्यहाँ बसेदेखि नेपालभित्र बुद्ध धर्म प्रचार प्रसारमा आजसम्म पनि संलग्न हुँदै आएको छु।
भन्ते यो जस्तो बुद्ध जयन्तीको सेरफेरमा कुरा गर्दा श्रीलङ्काको बुद्ध जयन्ती कस्तो प्रकारले मनाइँदो रहेछ त्यहाँ, अलिकति बताइदिनुहोस् न।
श्रीलङ्कामा बुद्धलाई धेरै नै श्रद्धा राख्नुहुन्छ अनि उहाँको धर्मलाई पनि धेरै श्रद्धा राख्नुहुन्छ अनि उहाँको सङ्घलाई पनि धेरै श्रद्धा राख्नुहुन्छ। अनि विशेष गरेर बुद्ध जयन्तीमा त सम्पूर्ण त्यहाँका जनताहरू अनि राज्य सरकार पनि धर्मप्रति बुद्धप्रति श्रद्धा राखेर विभिन्न कार्यक्रमहरू आयोजना गर्ने गर्छन्। विशेष गरी त्यहाँ 3 दिनसम्म बिदा नै दिन्छ। अनि त्यो बिदा दिएर 3 दिनसम्म त्यहाँ बौद्ध विहारहरू हुन्छ हैन, लङ्काभरि नै बौद्ध विहारहरू छ। त बौद्ध विहारमा चाहिँ नि यहाँ भक्तजनहरू भनौँ श्रद्धालु उपासक उपासिकाहरू विहारमा जान्छन्। बुद्धलाई चाहिँ नि आफूले श्रद्धापूर्वक लगिने जुन फुलहरू छ, सुगन्धहरू छ हैन, पवित्र पानीहरू, फलफुलहरू आदि लगेर चाहिँ नि पूजा गरेर बुद्ध पूजा गर्छ। बुद्ध पूजा गर्दाखेरि पनि टीका लगाउने, अबिर लगाउने हैन, माला लगाउने, खादा ओढाउने त्यस्तो काम गर्दैन। त्यहाँ चाहिँ नि बुद्धको अगाडि टेबल एउटा राख्छ अनि त्यो टेबलमाथि सबै कुरा चढाउँछ हैन, चढाएर चाहिँ नि पूजा गर्छ।
ए
पूजा गर्दाखेरि पनि उहाँहरूले बुद्धको गुणलाई सम्झेर पूजा गर्छ, धर्मको गुणलाई सम्झेर पूजा गर्छ, सङ्घको गुणलाई सम्झेर नै पूजा गर्छ हैन। त्यस पूजा गरिसकेपछि कोही एक दिन, कोही 2 दिन, कोही 3 दिनसम्म बिहारमै बस्छ अनि शील लिन्छ, अष्टशील भनेर हैन। यहाँ पञ्चशील छ, अष्टशील छ, दशशील छ भन्ने। अनि त्यो शील लिन्छन् उनीहरू त्यहाँ भन्तेहरूबाट शील लिएर शील ग्रहण गरेर शील समाधान हुन्छ। अनि त्यस दिनभरि त्यहीँ बसेर शील पालन गर्छ। अनि शील पालन गर्दै गर्दा त्यहाँको चाहिँ समय तालिका हुन्छ हैन, बिहानदेखि बेलुकासम्म कुनै बेला प्रवचन सुन्ने, कुनै बेलामा परित्राण पाठ गर्ने, कुनै बेलामा धर्मदेशना सुन्ने, कुनै बेलामा धर्मको विषयमा छलफल गर्ने, कुनै बेलामा ध्यान भावनाको अभ्यास गर्ने।
गर्ने
त्यसरी चाहिँ उनीहरूले दिनभरि धार्मिक कार्यहरू गरेर त्यहीँ बसेर समय बिताएर एक दिन, 2 दिन वा 3 दिन त्यसरी बिताएर चाहिँ नि बुद्ध जयन्ती मनाउने गर्छ। अनि दोस्रो चाहिँ नि त्यसै सन्दर्भमा हैन, अब मलाई त्यहाँ दिनभरि बस्ने समय छैन हैन, त्यहाँ दिन बिताउने समय छैन, शील लिने समय छैन, परिस्थितिले दिएन भने त्यो बिहारमा त्यस्तो काम गर्नलाई आयोजना गर्ने, अब त्यहाँ आउनेहरूलाई भक्तजनहरूलाई खुवाउनु पर्यो हैन, व्यवस्थापन गर्नु पर्यो, खानेकुरा बस्ने कुरा सबै कुराहरू त्यसको लागि दायक हुन्छ, आफूले आर्थिक सहयोग गरेर त्यस्तो व्यवस्थापनमा सहयोग गर्छ।
गर्नु पर्यो। ए
अनि अब बाहिरी तवरले अब बुद्धको गुणलाई चाहिँ नि सर्वसाधारणहरूले देख्ने गरी अलिकति चाहिँ मनोरञ्जन पनि होस् र बुद्धप्रति पनि श्रद्धा भक्ति होस्, बुद्धको ज्ञान शिक्षा पनि सिक्न पाओस्, जान्न पाओस् भन्नुको लागि त्यहाँ चाहिँ नि बुद्ध जीवनी सम्बन्धी, जातक कथा सम्बन्धी हैन, धम्मपद अट्ठकथा सम्बन्धी चित्रहरू हैन, कथाहरूको चित्रहरू बनाउँछ।
बनाउँछ।
अनि बनाएर त्यसलाई चाहिँ नि हामीले त्यो बिजुलीको घेरामा राखेर त्यो तोरण जस्तो बनाउँछ हैन।
बनाउँछ।
बनाएर चाहिँ नि त्यो झिलिमिली बालेर त्यहाँ पनि अनि त्यो अलिकति कसैले त्यहाँनिर टिभीबाट सुनाउँछ, कहिले रेडियोबाट सुनाउँछ, अनि त्यो ठाउँ ठाउँमा त्यस्तो तोरणहरू बनाउँछ।
भन्थे यो जुन हजुरले 3 दिन भन्नुभयो होइन, यो वास्तवमा अब विश्वभरिमा अथवा नेपालमा अथवा अन्त कति चाहिँ मनाउनु पर्छ, कति दिनसम्म चाहिँ मनाएको राम्रो भन्ने त्यस्तो केही के छ यस्तो बारे चाहिँ?
हजुर, होइन, त्यस्तो त अब बनाउन त बुद्ध जयन्ती मनाउने भन्दाखेरि अब समर्पित भएर बनाउनलाई त अब सकिँदैन। त्यही भएर अब एक दिन, दुई दिन, तिन दिन त्यसरी मनाउने गरिन्छ।
एक दिन दुई दिन।
अरू बेला बेलामा चाहिँ नि अब यहाँ त्यहाँ एक हप्तासम्म त्यहाँ उत्सव हुने गर्छ, बौद्ध उत्सव भनेर।
ए।
त्यो अहिले मैले भने जस्तो ठाउँ ठाउँमा त्यहाँ तोरण राख्छ, ठाउँ ठाउँमा त्यहाँ त्यो हेर्न जाने व्यक्तिहरूलाई, बिहारमा जाने होस्, त्यो तोरण हेर्न जाने व्यक्तिहरूलाई त्यहाँ बाटो बाटोमा चाहिँ नि खानेकुरा बाँड्ने होइन, निःशुल्क खानेकुरा बाँड्ने, निःशुल्क चाहिँ नि पिउने जुसहरू पानीहरू बाँड्ने, त्यसरी पनि दान धर्म गरेर पनि त्यसरी पनि बुद्ध पूजा बुद्ध पूर्णिमा मनाउने गर्छ होइन। अनि अब भिक्षुहरूले त अब आफू पनि अब शील पालन गर्ने, अरूलाई पनि बुद्ध धर्म सम्बन्धी शिक्षा शिक्षा दिने, ध्यान भावना बसाउने, त्यसरी पनि बुद्ध जयन्ती मनाउने गर्छ होइन।
हो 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 हो
सरकारले चाहिँ नि अब त्यसको लागि चाहिँ नि जनतालाई सहजीकरण गरिदिएर होइन,
गरिदिएर।
उहाँहरूको तर्फबाट चाहिँ पनि बुद्ध जयन्ती मनाउने गर्दछ।
अब जस्तो भन्थे अब के अरे नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ यो बुद्ध जयन्ती चाहिँ कहिलेदेखि, यसको इतिहास कस्तो देखिन्छ भन्थे यसबारे अलिकति।
तपाईँ हामीलाई थाहै छ होइन। पहिला विभिन्न गणराज्य जस्तै थियो नेपाल होइन। गणराज्य भनेको टुक्रा टुक्रा राज्य होइन, 2200 2400 राज्य भन्थ्यो होइन। त्यसपछि नेपाल एकीकरण भयो होइन। एकीकरण भएपछि त्यो चाहिँ शाह वंशको राज्य चल्यो होइन।
राज्य चल्यो
अब त्यो 250 भन्छ अहिलेसम्मको लागि होइन हिसाबले।
हिसाब गर्दा।
त्यसको बिचमा पनि अनि राणाहरूले राज्य गर्यो होइन। त्यो
104 वर्ष।
104 कति वर्ष भन्छ होइन। त्यो बेलामा नेपालमा चाहिँ नि अब बुद्ध धर्म चाहिँ नि धर्मको रूपमा चाहिँ नि प्रचलित थिएन होइन, किनभने बुद्ध धर्मलाई त्यहाँ ठाउँ थिएन होइन।
ठाउँ थिएन।
हाम्रो इतिहास हेर्दाखेरि करिब चाहिँ नि 12औं 13औं शताब्दीसम्म हामीलाई चाहिँ नि नेपालमा बुद्ध धर्ममा धेरै उन्नति प्रगति गरेको इतिहास छ।
देखिन्छ।
13औं शताब्दी पछि अहिले 20-21 शताब्दी पुग्यो, त्यो 700-800 वर्ष चाहिँ नि हराएको अवस्था छ, हराएको अवस्था छ।
600-700, 600-700, 700-800 वर्ष हराएको।
त्यसकारण अब पहिला त अब राम्रोसित नै मनाइन्थ्यो होइन, धेरै बिहारहरू गुम्बाहरू थिए, भिक्षुहरू पनि धेरै थियो होइन। त्यहाँ यहाँबाट हराएपछि त अनि 13औं शताब्दीपछि त अब त्यो चाइनाको बोर्डर हिमालय साइडमा मात्र हामीले देख्न पाउँछौँ अविच्छिन्न रूपमा।
भन्दै हाम्रो छोटो ब्रेकको समय आएको छ। फेरि पनि हामी यो वार्तालाई जारी राख्नेछौँ, यो सन्दर्भलाई जारी राख्नेछौँ। दर्शकवृन्दहरू, हामी छोटो ब्रेक पछि फेरि आउनेछौँ।
हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दछु। भन्तेज्यू, यो जुन 700-800 वर्ष बिचमा चाहिँ बुद्ध धर्म हराउनुको कारण चाहिँ के होला छोटकरीमा भन्नुपर्दा?
इतिहासमा उल्लेख भएअनुसार त यो 12-13औँ शताब्दीतिर बाह्य आक्रमण एउटा कारण भन्छ हैन। दोस्रो चाहिँ नि त्यसपछि यहाँ राज्य गरेका शासकहरूलाई चाहिँ नि बाहिरकोहरूले चाहिँ नि प्रभावमा पारेर बुद्ध धर्म लोप गराउनलाई भूमिका निर्वाह गर्यो भन्ने छ हैन।
प्रभावमा पार्यो,
विशेष गरेर भिक्षुहरूलाई चाहिँ नि देश निकाला गर्ने, बिहारहरू चाहिँ नि तोडफोड गर्ने, धर्मग्रन्थहरू जलाउने त्यस्तो चाहिँ नि थियो।
गर्ने,
अनि त्यसपछि पनि अब चीवर चाहिँ नि जबरजस्ती छोडाउन लगाउने, अनि छोडेन भने राज्यको चाहिँ नि कानुन लगाएर, देशद्रोहीको कानुन लगाएर अनि कि त चीवर छोड्नु पर्यो कि त देशबाट बाहिर भाग्नु पर्यो, देशद्रोही चाहिँ भाग्नु पर्यो।
कानुन लगाएर पर्यो, देशद्रोही भनेपछि त भाग्नु पर्यो।
अनि धेरैजना चाहिँ नि चीवर छोडेको देखिन्छ। चीवर छोडेर चाहिँ नि अब जाने ठाउँ छैन, त्यही बिहारमै आफ्नो घरको रूपमा प्रयोग गर्न थाल्यो।
छैन, हो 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 हो,
तर चाहिँ नि मूल बिहारलाई चाहिँ नि उनीहरूले आरक्षा सुरक्षा गरेको पाइन्छ भने अन्य स्थानहरू चाहिँ नि पछि विभाजित विभाजित विभाजितहरू हुँदै घर घर चाहिँ नि मा परिणत भयो।
पाइन्छ, परिणत पनि भयो, हो हो,
अनि त्यसरी चाहिँ नि जे होस्, हजुर, जे होस् चाहिँ नि बुद्धको सानो मन्दिर एउटा चाहिँ ठाउँ ठाउँमा चाहिँ नि हामीले अहिले पनि काठमाडौँ, भक्तपुर, ललितपुरमा देख्न पाउँछ होइन।
समाप्त पनि भयो, कति समाप्त पनि अहिले पनि देख्न पाइन्छ। हो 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 हो।
र अरू चाहिँ नि अरू त्यसरी भगाएपछि टाढा टाढा हिमालतिर होइन, चाइनाको नजिक हिमालको फेदीहरूमा, हिमालयन साइडमा त्यस्तो चिसोमा होइन त्यसलाई मिल्ने जुल्ने गरी चाहिँ नि भिक्षुहरू चाहिँ नि बस्न थाल्यो। अनि त्यहाँकै
जहाँ सरकार पनि छिटो पुग्न सक्दैन, होइन?
सक्दैन, त्यहाँ बसेर त्यहाँ पनि अलिकति रहिरह्यो। तर काठमाडौँ उपत्यकामा चाहिँ धेरै जसो लोपै भयो। अनि यो चाहिँ नि अलिअलि भएको पनि अनि त्यो हिन्दू धर्मसँग मिश्रित भएर होइन, उनीहरूले बुद्ध धर्म भन्नु भएन, तर हिन्दू धर्मको रूपमा बुद्ध धर्मलाई अभ्यास गर्दै गराउँदै आइरहेको छ थियो।
फेरि अभ्यास चाहिँ
अनि त्यही भएर अहिले तपाईँले वज्रयान बुद्ध धर्म भनेर भनिन्छ नि, त्यो चाहिँ नि हिन्दू धर्मसँग मिसिएको को जुन धर्म हो त्यो चाहिँ त्यो अब कर्मकाण्ड गर्दा, विधि विधान विधि गर्दा होइन त्यो सबै मिक्स भएको हामीले पाउँछौँ।
हो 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 मिसिएको
जे होस् त्यसरी पनि बुद्ध धर्मलाई हाम्रो वज्राचार्य गुरुहरूले बचाइराख्नु भएको छ।
गुरुहरूले
अनि त्यस्तै 20औँ शताब्दीतिर थेरवादी बुद्ध धर्मको चाहिँ पुनर्जागरण भयो। थेरवादी भन्दाखेरि हामी भन्तेहरूको बुद्ध धर्म पुनर्जागरण भएपछि करिब करिब 100 वर्ष हुन लाग्यो पुनर्जागरण भएको। अहिले चाहिँ नि अलि भिक्षुहरू चाहिँ नि समाजमा देखिन थाल्यो। भिक्षु बन्नेहरू पनि अलि बिस्तारै चाहिँ नि बढ्दै गएको छ।
देखिन थाल्यो।
बुद्धको चाहिँ नि शिक्षा, बुद्धको संस्कृति पनि त्यही अनुसार बिस्तारै बिस्तारै फैलिँदै गइराखेको अवस्था छ।
यो अब पुनरुत्थान भएपछि चाहिँ कहिलेदेखि चाहिँ बुद्ध जयन्ती प्रारम्भ भयो नेपालमा, यसको केही छ कि?
करिब हाम्रो हिसाबमा भन्दा पर्दा हाम्रो विक्रम सम्वत 1900 कति 50-60 सालदेखि नै यो चाहिँ नि अलिअलि चाहिँ सुरु भएको हो।
अलिअलि सुरु भयो,
अनि 70-80 सालतिर भिक्षुहरू एक दुईजना देखा पर्यो।
देखा पर्यो,
अनि त्यहाँदेखि त्यस्तै 90 सालतिर हुँदाखेरि बुद्ध विहारहरू बढ्ने क्रम भयो। त्यसैले 1996 97तिर बुद्ध विहार एउटा दुईवटा बन्यो।
भन्यो।
त्यही क्रममा आनन्दकुटी विहार त 1979 सालमा बन्यो। त्यहाँदेखि यो विहारहरू बढ्ने क्रम बढ्यो, भिक्षुहरू पनि त्यहाँ बस्न आउन थाले, एक दुईजना दुईजना तिनजना गर्दै भिक्षुहरू चाहिँ नि बढ्न थाल्यो। त्यसरी भयो। अनि त्यही सिलसिलामा चाहिँ नि 2001 सालमा होइन, 2001 सालमा चाहिँ नि फेरि त्यो भएको अलिअलि भिक्षुहरूलाई पनि त्यो राणा शासनको कालमा बुद्ध धर्म प्रचार गर्यो भनेर समातेर देश निकाला गर्यो होइन।
फेरि निकाला गर्यो।
अनि त्यसपछि 2002 वा 3 सालमा फेरि चाहिँ नि भिक्षुहरूलाई श्रीलङ्का सरकारको सहयोगमा भिक्षुहरूलाई भित्रायो।
सहयोगमा
भित्राएपछि नेपालमा भिक्षु बन्न पनि पाउने भयो, बुद्ध धर्म प्रचार प्रसार गर्न पाउने भयो।
पाउने
अनि त्यसको केही वर्षपछि यहाँ नेपालमा चाहिँ नि बुद्ध जयन्ती मनायो भन्ने चाहिँ नि इतिहास छ।
भन्ने चाहिँ छ। ए
भन्दाखेरि हाम्रो बुद्ध जयन्ती मनाउन, अहिलेको बुद्ध जयन्ती मनाउन थालेको त्यस्तै करिब चाहिँ नि 75-80 वर्ष भयो होला।
75-80 वर्ष भयो।
हजुर, त्यति इतिहास चाहिँ नि छ अहिले हाम्रो।
अब 75-80 वर्षको यो दौरानमा सरकारको तर्फबाट कस्तो खालको स्वभाव मनोवृत्तिहरू देखिन्छ भन्थे, के छ? अलि सुधार छ कि त्यस्तै नै छ कि?
अब त्यो बेलामा 2007 सालमा प्रजातन्त्र आयो होइन। त्यसपछि त्रिभुवन सरकार पनि बुद्ध धर्ममा अलिकति श्रद्धा राख्ने व्यक्तित्व हुनुहुन्थ्यो।
श्रद्धा राख्ने हुनुहुन्थ्यो।
त्यही भएर उहाँकै समयमा नेपालमा यो बुद्ध जयन्तीको दिन बिदा दिने सरकारी निर्णय पनि भएको थियो।
सुरुवात पनि त्यहाँबाट भयो,
अनि उहाँले चाहिँ उहाँको दरबारमा पनि एकचोटि महापरित्राण गराएको पनि इतिहास छ।
महापरित्राण भयो। यो चाहिँ त्रिभुवनको पालामा।
त्यसपछि पालामा अनि उहाँले आनन्दकुटी विहारमा आउने भएकोले प्रथम पटक चाहिँ नि त्यो आनन्दकुटी विहारमा त्यो बुद्ध जयन्ती मनाउँदाखेरि उहाँ सवारी हुनुभएको पनि इतिहास छ। त्यहाँदेखि सुरु भयो। सुरु भएपछि यो श्रीलङ्का सरकारले त्यो बेलामा हाम्रो त्यहाँ आनन्दकुटी विहारमा त्यहाँ चैती एउटा छ, त्यसमा त्यहाँ अस्थि धातु राख्नलाई चाहिँ श्रीलङ्का सरकारले अस्थि धातु दान दिनुभएको थियो नेपाललाई, त्यो पनि त्रिभुवन सरकारलाई दिनुभएको थियो।
दान दिनुभयो।
उहाँले चाहिँ यो राजदरबारमा राख्नु हुँदैन, बिहारमै राख्नुपर्छ भनेर त्यो चैत्यमा राख्न लगाएको। अनि त्यस भएपछि त्यहाँ बुद्ध जयन्ती मनाउने, त्यही दिन दर्शन गर्ने अनि जनतालाई पनि दर्शन गराउने भन्ने त्यो चलन चल्यो।
गर्ने। ए
अनि त्यस भएर वर्षको एकचोटि बुद्ध जयन्ती मनाउँदाखेरि सरकार आउनुभयो, सरकार प्रमुख भन्नुभयो होइन राजा। अनि पछि गएर चाहिँ नि उहाँ धेरै समय बाँच्नु भएन होइन, एउटा मात्रै चाहिँ पायो होला। त्यसपछि राजा महेन्द्र आउनुभयो। अनि उहाँको पालामा अब वर्ष वर्षमा आउन त सक्दिनँ, 3 वर्षमा एकचोटि आउने गरी चाहिँ प्रावधान बनायो बुद्ध जयन्ती मनाउँदाखेरि।
ए ए ए ए ए
अरू बेलामा चाहिँ नि प्रधानमन्त्री आउने होइन आनन्दकुटी बिहारमा। त्यो बेलामा चाहिँ महेन्द्र राजाको पालामा चाहिँ नि 3 वर्ष एकचोटि राजा सवारी हुने बुद्ध जयन्तीको दिन आनन्दकुटीमा।
महेन्द्र राजाको पालामा हुने
अनि अरू बेलामा चाहिँ नि कार्यकारी प्रमुख भन्छौँ हामी चाहिँ नि प्रधानमन्त्री त्यो आउने चाहिँ नि किसिमले त्यो हाम्रो कल्चरै बस्यो।
प्रधानमन्त्री कल्चर बस्यो।
कल्चर बसेपछि त्यही अनुसार हुँदै गयो। अनि त्यो बेलामा चाहिँ नि सरकारले नै बुद्ध जयन्ती मनाउनलाई केही रकमहरू सहयोग गर्थ्यो होइन, त्यहाँ केही रकम सहयोग गर्थ्यो। त्यो चाहिँ नि हाम्रो चाहिँ नि संस्कृति मन्त्रालय मार्फत केही रकम चाहिँ नि सहयोग गर्थे त्यो बुद्ध जयन्ती मनाउनलाई।
सरकारले सहयोग गर्ने भनेको त्यति नै हो।
अब यो त विशेष गरिकन हाम्रो श्रद्धेय भन्ते अमृतानन्द भन्तेको ठुलो हात छ भन्ने कुरा हामीले पनि कता कता पढेको थियौँ।
हात छ। हजुर हजुर।
अनि त्यो सिलसिला चाहिँ जस्तो पछि महेन्द्र राजाको पालामा पनि रह्यो कि के भयो त्यो चाहिँ?
त्यो सिलसिला महेन्द्र राजामा पाला रह्यो, वीरेन्द्र राजाको पालामा पनि त्यो कन्टिन्यू भयो, ज्ञानेन्द्र राजाको पालासम्म पनि त्यो कन्टिन्यू नै भयो होइन।
यता वीरेन्द्र। ए ए ए ए
अनि उहाँहरूको त्यो नेपालबाट अब राज संस्था हटेपछि त्यसको विकल्पमा पनि राजाको संस्था राष्ट्रपति आउने प्रचलन अहिले रहेको छ। त्यो चाहिँ यथावत नै छ त्यो सिस्टम होइन।
ए अहिले पनि
राजाको सट्टा हामीलाई राष्ट्रपति 3 वर्षमा एकचोटि आउँछ, अरू वर्षहरूमा जो सरकारमा प्रधानमन्त्री हुन्छ उहाँ आउनुहुन्छ।
अहिलेसम्म राज संस्थाले चलाएको जुन बुद्ध जयन्तीको जुन एउटा परम्परा चाहिँ अहिलेसम्म पनि राज संस्थाको परम्पराको रूपमा राष्ट्रपतिले आउने चलन रहेको छ।
रहेको छ, अहिलेसम्म चलेको छ। अब बिचमा चाहिँ नि अब यो भूकम्पले गर्दा अनि कोभिडले गर्दा बिचबिचमा चाहिँ टुटेको छ। केही वर्ष त हामीले बुद्ध जयन्ती मनाउन पाएनौँ त्यो समस्याले गर्दा। त्यो बाहेक चाहिँ नि अहिलेसम्म चल्दै आएको छ।
अब भन्थे यस्तो, अब जस्तो श्रद्धाले महिनौसम्म मनाउने भन्ने कुरा एउटा ठाउँमा छ होला। अब राज्यले दिएको बिदा त बुद्ध जयन्ती एक दिन बिदा दिन्छ, तर अब जेनरली हामी बौद्धहरू अथवा बौद्ध अनुयायीहरूले अब वैशाख लागेपछि अब आयो है बुद्धको एउटा चाहिँ नि जयन्ती, बुद्ध पूर्णिमा आयो भन्ने खालको एउटा हर्ष उल्लास पनि रह्यो।
एक दिन
खासमा बुद्ध जयन्ती मनाउने चाहिँ कसरी हो भन्थे, कसरी मनाउँदा राम्रो होला?
यस्तो हो, बुद्धको शिक्षालाई मनन गर्ने हो भने यो धम्मं पश्यति सोमं पश्यति भनेर उहाँले भन्नुभएछ होइन। जसले धर्मलाई चिन्छ, धर्मलाई देख्छ, उहाँले नै मलाई देखेको हुन्छ, चिनेको हुन्छ भनेर उहाँको उपदेश छ होइन।
हो,
त्यसकारण अब बुद्ध जयन्ती मनाउने भनेकै उहाँको शिक्षालाई, उहाँको उपदेशलाई हामीले सिक्ने, जान्ने, मनन गर्ने, त्यस अनुसार हामीले आफ्नो विधि व्यवहार आचरणलाई सुधार गर्दै अगाडि बढ्ने हो होइन।
शिक्षालाई सुधार गर्दै जाने।
त्यो नै सही रूपमा हामीले बुद्ध पूर्णिमा अथवा बुद्ध जयन्ती मनाउने तरिका भनेर भन्न सक्छौँ। तर हामी अब मानिस पऱ्यौँ होइन, हामीलाई चाहिँ नि हरेक कुरामा रमाइलो गर्ने मन हुन्छ होइन, स्वभाव त्यस्तो छ नि।
पर्यो, मन हुन्छ, स्वभाव त्यस्तो छ,
त्यही भएर अब त्यसलाई चाहिँ नि अब कल्चरको रूपमा चाहिँ नि त्यो विकास भएको पाइन्छ होइन।
पाइन्छ।
अघि मैले श्रीलङ्काको उदाहरण लिए जस्तै नेपालमा पनि अब बुद्ध जयन्तीको उपलक्ष्यमा चाहिँ नि अब शील पालन गर्ने मात्र होइन, पाठ गर्ने मात्र होइन, ध्यान बस्ने मात्र होइन, त्यसको अलावा पनि केही केही मनोरञ्जन पनि होस् होइन, आफूलाई चाहिँ नि धर्म पुण्य पनि होस् भनेर विभिन्न कार्यक्रमहरू अगाडि बढाउने स्वभावले गर्दा नेपालमा पनि अब विभिन्न कार्यक्रम गरेर त्यसलाई मनाउने भन्ने रहेको चाहिँ हामीले देख्न पाउँछौँ होइन, सुन्न पाउँछौँ, हेर्न पाउँछौँ।
जस्तै होइन कि होस् होस् भनेर आयोजना गर्ने,
त्यसकारण त्यहाँ कसैले चाहिँ नि अब बुद्ध जयन्तीको उपलक्ष्यमा चाहिँ नि निःशुल्क खाद्य वितरण गर्ने कार्यक्रम राख्छ, कसैले पानी जुस वितरण गर्ने कार्यक्रम राख्छ, कसैले त्यो भजन गाउने कार्यक्रम राख्छ होइन, कसैले चाहिँ नि शान्ति र्याली निकाल्ने होइन, बुद्धको प्लेकार्ड बोकेर, बुद्धको मूर्ति बोकेर शान्ति पद यात्रा गर्ने कार्यक्रम राख्छ होइन।
वितरण गर्ने। हो, गर्ने कार्यक्रम राख्छ
कसैले चाहिँ नि जहाँ जहाँ चाहिँ नि बुद्धको स्तूप छ, बुद्धको चाहिँ नि प्रतिमा छ, त्यहाँ त्यहाँ गएर चाहिँ नि बुद्ध वन्दना गरेर रमाइलो गर्ने कार्यक्रम राख्छ होइन।
गरेर। भन्दै एकैछिन अब हामी छोटो कमर्सियल ब्रेकमा छौँ, फेरि पनि यही विषयलाई लिएर हामी आउनेछौँ। दर्शकवृन्दहरू कतै नजानुहोला, हामी फेरि आउनेछौँ, छोटो ब्रेकको पालो।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
फेरि पनि दर्शकवृन्दहरूलाई कार्यक्रममा स्वागत गर्दछु। र जस्तो भन्तेज्यूले अघि नै भनिसक्नुभयो, हामीले बुद्ध जयन्ती मनाउनु भनेकै उहाँको शिक्षालाई लिनु प्रमुख कुरा हो। तर पनि अब व्यक्तिहरूले आफआफ्नो श्रद्धा, आफआफ्नो स्वभाव, इच्छा अनुसार विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेका हुन्छन्। भनेपछि मुख्य रूपमा शिक्षा लिने, बाँकी आफ्नो श्रद्धा अनुसारले अरू अरू कार्यक्रम पनि गर्न मिल्ने भयो नि त भन्ते।
अब हुन त अब बुद्ध जयन्ती भन्नासाथ बुद्धको त्रिसंयोग हैन, वैशाख पूर्णिमाकै दिन बुद्धको जन्म, उहाँको सम्बोधि लाभ, उहाँको महापरिनिर्वाण वैशाख पूर्णिमाकै दिनमा भएकोले त्यसको उपलक्ष्यमा नै यो बुद्ध जयन्ती मनाउने भनेर प्रचलनमा आएको हैन।
हो भनेर आयो
अब कसैले बुद्धको जन्म बुद्ध जस्तो व्यक्ति यो संसारमा जन्म भयो भनेर त्यसको खुसियालीमा बुद्ध जयन्ती मनाउँछ हैन।
खुसियालीमा।
कसैले चाहिँ नि बुद्धले सम्बोधि लाभ गर्नुभयो, बुद्धत्व ज्ञान लाभ गर्नुभयो, हामीले पनि त्यो ज्ञान लाभ गर्नुपर्छ भनेर त्यसैमा त्यही अनुसार अनुसरण गर्नेहरू पनि छ हैन। अरू चाहिँ नि अब बुद्ध चाहिँ नि परिनिर्वाण हुनुभयो हैन, बुद्ध हामीबाट चाहिँ नि सदाको लागि विलीन हुनुभयो, टाढा हुनुभयो भनेर
विलिन हुनुभयो, उहाँलाई सम्झिने
मनमा सम्झिँदै बुद्ध जयन्ती मनाउनेहरू पनि छन् हैन।
छन्।
त्यो तीन प्रकारले नै बुद्ध जयन्ती मनाउनेहरू छन्। त्यो त अब आफ्नो व्यक्तिमा, आफ्नो इच्छामा, आफ्नो श्रद्धामा भर पर्छ।
हो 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 हो
जे होस् बुद्ध जयन्तीको दिन अथवा चाहिँ नि बुद्ध पूर्णिमाको दिन हामीले बुद्धप्रति श्रद्धा राख्नुपर्छ, धर्मप्रति श्रद्धा राख्नुपर्छ, सङ्घप्रति श्रद्धा राखेर आफूलाई पनि राम्रो हुने किसिमले, अरूलाई पनि राम्रो हुने किसिमले हैन, आफूले गर्ने क्रियाकलापले अरूलाई हानि नहोस्, अरूलाई बाधा नहोस्, अरूलाई चोट नपुगोस् हैन, त्यसरी पनि बुद्ध जयन्तीलाई सर्वसाधारणले मनाउन सकिन्छ हैन। हामी बौद्धहरूले त धर्मप्रति श्रद्धा राखेर हैन अरूलाई राम्रो हुने कामै गरेर हिँड्छ, उपकारको काम गरेरै बुद्ध जयन्ती मनाउँछ। बाँकी अन्य धर्मावलम्बीहरूले पनि त्यो दिन हैन, बुद्ध त नेपालको हो नि त हैन, त्यसकारण त्यो दिन एक दिन भए पनि बुद्धप्रति श्रद्धा राखेर, बुद्धप्रति गौरव राखेर हामीले चाहिँ नि त्यो दिन अरूलाई अहित हुने किसिमले, अरूलाई हानि नोक्सानी हुने किसिमले हामी विधि व्यवहार गर्नु भएन, काम गर्नु भएन।
हो
आफूलाई पनि अरूलाई पनि राम्रो हुने किसिमले, भलो हुने किसिमले, लाभ हुने किसिमले कामहरू, क्रियाकलापहरू, गतिविधिहरू गरिदिएको खण्डमा उहाँले पनि नेपालको सुपुत्र, राष्ट्रिय विभूति पनि भन्छौँ हामी हैन, उहाँलाई चाहिँ सम्मान गरेको ठहरिन्छ, उहाँप्रति श्रद्धा भाव गौरव राखेको ठहरिन्छ।
हो हो
त्यसरी नै हामी बिचमा, हामी नेपाली नेपाली बिचमा चाहिँ नि भाइचाराको वृद्धि हुन्छ हैन, हामी एक आपसमा मैत्री भावको वृद्धि हुन्छ हैन, एक आपसमा चाहिँ नि सम्मानको वृद्धि हुन्छ।
हो।
त्यस्तो हुँदाखेरि हामी सबैजना मिलेर यो आफूलाई पनि, हाम्रो समाजलाई पनि, हाम्रो देशलाई पनि शान्तिपूर्वक उकास्नलाई चाहिँ त्यसले राम्रो भूमिका निर्वाह गर्छ।
भन्थे अब बुद्ध जन्मेको देश, अब राज्यले नै, राष्ट्रले नै गौरव गर्नुपर्ने ठाउँ छ। अब राज्यको, अब यो त जनताको स्तरबाट एउटा मनाइँदैछ, तर राज्यले पनि त एउटा, राज्यको पनि त एउटा अभिभारा, एउटा बोध हुनुपर्ने हो।
हजुर हजुर।
हजुरलाई के लाग्छ, एउटा केही सन्देश राज्यलाई पनि दिन पाए हुन्थ्यो भन्ने?
अब पहिला पनि अब राज्यले अलिअलि भए पनि, थोरै भए पनि गरिराखेको छ। अहिले पनि अब अलिअलि गरिराखेको छ भन्नुपर्छ हैन। हामीले राज्यको तर्फबाट केही वर्ष अगाडिदेखि लुम्बिनीमा बुद्ध जयन्तीको दिन शान्ति दिवसको रूपमा त्यहाँ चाहिँ मनाउने गरिन्छ हैन। तर त्यहाँ मनाउँदै गर्दाखेरि अरू ठाउँमा जुन राज्यको रोहबरमा, राज्यको सहयोगमा मनाउँदै आएका ठाउँहरूमा होइन, उहाँहरूको चाहिँ नि सहयोग छैन, सपोर्ट छैन। आफूले मनाउने त छँदैछ, तर जनतालाई पनि त राज्यले सहयोग गर्नु पर्यो नि त्यो मनाउनलाई। तर त्यो सहयोग चाहिँ नि कम हुँदै गइरहेको छ होइन। राज्यको तर्फबाट हामीले मनाइहालेँ, अब तिमीहरूले मनाउने आफ्नै तरिकाले मनाऊ भन्ने किसिमको मात्र भयो होइन। तर यो हाम्रो चिज हो, हाम्रो सम्पदा हो, हाम्रो सम्पत्ति हो, त्यसैले तिमीहरूले मनाऊ, हामी सक्दो सहयोग गर्छौँ भन्ने किसिमको त्यो भाव चाहिँ नि अहिले राज्यमा चाहिँ नि देखिँदैन होइन।
त्यस्तो चाहिँ त्यस्तो अहिलेसम्म छैन।
त्यसकारण यो बुद्ध जयन्तीको उपलक्ष्यमा राज्यमा पनि त्यो भाव चाहिँ नि, त्यो चेतना आओस्, त्यो प्रेरणा आओस् भन्ने कामना गर्न चाहन्छु।
जस्तो अब सरकारले कम्तीमा पनि अब सदनमा पञ्चशीलको आधारमा अलिकति शपथ ग्रहण गर्नेहरू गरिदिएदेखि अझ बुद्ध जन्मेको देशको एउटा ऊ पनि हुन्थ्यो होइन।
हुन्थ्यो
अब शिक्षा नीति अब स्कुल कलेजमा बुद्ध शिक्षालाई नैतिक शिक्षाको रूपमा ल्याइदिए त्यो पनि अझ राम्रो हुन्थ्यो होइन भन्थे।
त्यो।
अब जस्तो यो बुद्ध जयन्तीको सवालमा के विकृतहरू पनि छन् कि के देख्नुहुन्छ भन्थे?
नेपालको सन्दर्भमा त त्यतिको विकृति अवस्था त छैन होइन, किनभने नेपालमा पूर्ण रूपमा बुद्ध धर्म प्रचार प्रसारै भएको छैन, त्यसको समग्र संस्कृति नै बन्न पाएको छैन होइन।
छैन। छैन।
जब संस्कृति बन्छ अनि पो बिस्तारै विकृतिहरू पनि आउँछ। त्यसकारण तत्कालको रूपमा भन्नुपर्दा त त्यस्तो विकृति त छैन होइन। तर यहाँ के छ भने हामी चाहिँ सहअस्तित्वको कुरा गर्छौँ, तर होइन मैत्री भावको कुरा गर्छौँ होइन, भेदभाव रहितको समाजको कुरा गर्छौँ, तर चाहिँ त्यो भेदभाव अवस्थाहरू चाहिँ हामीले समाजमा देख्न पाउँछौँ, व्यक्तिमा देख्न पाउँछौँ होइन, स्वयं राज्यमा पनि देख्न पाउँछौँ हामी होइन।
गर्छौँ। हो हो।
अब बुद्धले चाहिँ नि त भेदभाव रहितको सोच राख्नुभयो, शिक्षा दिनुभयो होइन। त्यो भेदभाव रहित सोचलाई राज्यले पनि ग्रहण गरेर त्यही अनुसार कार्यान्वयन गर्न सक्नुपर्छ होइन। जनताले पनि त्यही अनुसारको होइन भेदभाव रहित सोच राखेर हरेक क्षेत्रमा त्यो विधि व्यवहार गर्न सक्नुपर्छ। त्यसो भयो भने त्यहाँ चाहिँ नि विकृतिको अवस्था चाहिँ नि आउँदैन। यदि अब हामीलाई शिक्षामा एउटा छ होइन, संविधानमा एउटा छ होइन, राज्य व्यवस्थामा एउटा छ, तर हामीमा त्यहाँ त विभेदको सोच छ होइन भने त्यहाँ त विभेद छ, विभेद रहिरहन्छ हाम्रो काम कुरामा। त्यो विभेद भएपछि त्यहाँ विकृति त आउने नै भयो नि, आउने नै भयो नि।
विकृति त यसै नै भयो।
त्यो
अब जस्तो भन्थे अब जस्तो विश्वमा युद्ध अब चलिरहँदा मान्छेहरूलाई अलिकति बुद्धतर्फ आउने एउटा चाह पनि देखिन्छ। अब झन् अहिले आधुनिक झन् विज्ञानको युग आउँदै गर्दा त झन् चाहिँ मान्छेहरूमा बुद्ध शिक्षाप्रतिको लगाव आकर्षण पनि बढिरहेको छ। विपश्यना गर्नेहरू विश्वभरिका मान्छेहरू लाम लागेको पनि देख्छौँ हामी। त्यस्तै गरेर चाहिँ बुद्ध शिक्षामा पनि अब परियतिमा होस्, चाहे त्यो मास्टर डिग्री PhD जहाँसुकै होस्, हाम्रा नेताहरू पनि देख्छौँ हामी, विभिन्न अहोदाका चाहिँ सरकारी कर्मचारीहरू पनि देख्छौँ। उहाँहरू नयाँ हुनुहुन्छ, उहाँहरू आकर्षित त हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ भन्थे?
यस्तो हो। अब त्यो चाहिँ नि हरेक कुरालाई समय लाग्छ होइन। बुद्ध धर्मले पनि आजको भोलि नै यस्तै हुन्छ भनेर भन्नुभएको छैन होइन, क्रमशः हुँदै जाने कुरा हो होइन।
हुँदै जाने कुरा।
त्यसकारण त्यो आकर्षण बढ्नु, त्यसमा चाहिँ नि लाग्नु अवश्य पनि भविष्यको लागि राम्रो सङ्केत हो होइन। त्यसो भन्दै गर्दा हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि दुई प्रकारको हाम्रो स्वभाव हुन्छ हैन। के भने एउटा जान्ने, एउटा चाहिँ नि सुतेको मान्छेलाई उठाउने स्वभाव हैन।
स्वभाव
साँच्चै हामी सुतिरहेको छौँ भने कसैले उठाउन आयो भने हामी उठ्छौँ, आफ्नो काम गर्छौँ नि हैन।
हो,
कोही चाहिँ के गरिरहेको भन्छ भने ख्याल ख्यालमा सुतिरहेको हुन्छ, निदाएको हुँदैन हैन।
जान जान
अनि जति उठाए पनि त्यो उठाउन सक्दैन हैन।
हो,
त्यो दुईटा स्वभाव छ नि त। त्यस्तै यो हाम्रो समाजमा पनि त्यस्तो अवस्थाहरू पाउँछ हैन।
छ छ,
कोही कोही चाहिँ नि अब सुतिरहेको मान्छेलाई ल यस्तो गर्नु उठ भन्यो भने भनेको मतलब यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्दाखेरि उसलाई पहिला थाहा थिएन, अहिले थाहा भयो, ऊ चाहिँ नि लाग्न खोज्छ।
लाग्न खोज्छ,
कोही कोही चाहिँ नि उसलाई सबै थाहा छ हैन, तर ऊ चाहिँ थाहा नभएको जस्तो गरेर बसिरहन्छ, अभिनय गरिरहन्छ।
जस्तो गरेर अभिनय गरेर
हामीले जति भने पनि उसले एउटा कानबाट सुन्छ अर्को कानबाट उडाइदिन्छ हैन। त्यस्तो मान्छेबाट त हामीले केही अपेक्षा गर्न सकिँदैन हैन।
सक्दैन।
उसलाई चेन्ज गर्न पनि सकिँदैन हैन। त्यस्तो व्यक्तित्वहरू पनि हाम्रो समाजमा थुप्रै छन् अहिले हैन।
छन् छन्।
त्यसकारण चाहिँ नि शिक्षा भनेको कसलाई उपयुक्त हुन्छ भन्दाखेरि त्यो साँच्चै सुतिरहेकोहरूलाई त्यो शिक्षा उपयुक्त हुन्छ हैन। ख्याल ख्यालमा सुतिरहेको मान्छेहरूलाई त्यो शिक्षा उपयुक्त हुँदैन हैन।
हुन्छ, अब भन्तेले हामीलाई यति अमूल्य समय उपलब्ध गराइदिनु भयो। आफू व्यस्तताको बावजुद पनि अहिले बुद्ध जयन्तीको एउटा व्यस्ततामा पनि यहाँसम्म आएर यतिका हाम्रो दर्शकवृन्दहरूलाई सन्देश, मेसेज, ज्ञानका कुराहरू, तौर तरिकाहरू बताइदिनु भयो। त्यसका लागि हजुरलाई धेरै धेरै साधुवाद भन्ते।
यहाँलाई पनि धेरै धेरै साधुवाद छ। आजको छोटो छलफल कार्यक्रमको लागि, अन्तर्क्रियाको लागि मलाई बोलाएर केही विचारहरू हाम्रो दर्शक सामु राख्नलाई अवस्था उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै साधुवाद छ। साथै धर्म टेलिभिजन परिवारलाई पनि धेरै धेरै साधुवाद छ। तपाईँहरूको यो सत्प्रयासले हाम्रो नेपाली जनतामा सुख शान्तिको लागि मार्ग प्रशस्त गर्न यो प्रयास हेतु बनोस् र हाम्रो नेपालीहरूको जीवनमा सुख शान्ति प्राप्त गर्नलाई तपाईँहरूको प्रयास हेतु बनोस्। र अन्तमा पुनः एकपटक यो बोधि धर्म टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई पनि आउँदै गरेको 2569औं बुद्ध जयन्तीको उपलक्ष्यमा आफ्नो जीवन धर्मानुसार आचरण गरी सुख शान्ति लाभ गरी आफ्नो जीवन सार्थक सफल तुल्याउन हेतु बनोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
धर्म।
साधुवाद।